नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपनिर्वाचन अन्तर्गत आज इलाम र बझाङमा मतदान जारी। साँझ 5 बजेसम्म मतदान गर्न सकिने मतदाताको उत्साहजनक सहभागिता। विश्वको प्रदूषित शहरको सूचीमा आज पनि काठमाडौँ पहिलो स्थानमा, दोस्रो चीनको राजधानी बेजिङ र तेस्रोमा भियतनामको हानोई। सरकार र दुग्ध किसान बीचको 5 बुँदे सहमति अलपत्र, अझै 7 अर्ब बक्यौता बाँकी रहेको किसानहरूको गुनासो, सरकार उदासीन। अमेरिका र चीनका विदेश मन्त्री प्रत्यक्ष आरोप प्रत्यारोपमा चीनले रुसलाई इन्धन सहयोग गरेको अमेरिकाको आरोप, सीमा ननाग्न अमेरिकालाई चीनको चेतावनी। र नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको टी20 क्रिकेट श्रृङ्खला आजबाट सुरु हुँदै सम्पूर्ण तागत लगाएर खेल्ने कप्तान पौडेल र प्रशिक्षक देसाईको भनाई। प्राइम समाचार अब विस्तारमा। उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा मतदान भइरहेको छ। इलाम क्षेत्र नम्बर 2 का सबै 149 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। शान्तिपूर्ण एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न 745 कर्मचारी, 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी बल, 450 नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका 24 जना परिचालन भएका उनले बताए। यो चुनावमा 1,15,889 मतदाता कायम भएका छन्। आयोगका अनुसार 59,018 पुरुष, 56,869 महिला र 2 जना तेस्रो लिङ्गी रहेका छन्। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त स्थानका लागि इलाम 2मा निर्वाचन हुन लागेको हो। यहाँ 19 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ प्रदेशसभा 1 को कमा पनि मतदान सुरु भएको छ। निर्धारित समय 7 बजेदेखि नै भोट हाल्न उत्साहित भएर मतदाता मतदान केन्द्रमा आएको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिए। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 का 74वटै मतदान स्थल र 94 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान जारी रहेको बताइएको छ। आज पनि काठमाडौं विश्वकै प्रदूषित शहरका रूपमा कायम रहेको छ। आज बिहान 7 बजे जारी आइक्यू एयरको सूचीमा काठमाडौँको हावाको गुणस्तरले 175 अङ्क प्राप्त गरेको छ। यसलाई अस्वस्थ मानिन्छ। दोस्रो स्थानमा छिमेकी मुलुक चीनको राजधानी बेजिङ रहेको छ। बेजिङको हावाको गुणस्तर 167 रहेको छ। त्यस्तै तेस्रो स्थानमा भियतनामको होनाई शहर रहेको छ। त्यहाँ हावाको गुणस्तर 163 छ। शीर्ष 10 स्थानमा क्रमशः इन्डोनेसियाको मेदान, थाइल्यान्डको चियाङ माई, इराकको बगदाद, बङ्गलादेशको ढाका, भारतको नयाँ दिल्ली, इन्डोनेसियाको जकार्ता र म्यानमारको यानगोन रहेका छन्। सरकारले फास्ट्र्याकबाट कानून बनाउने निर्णय गरेसँगै सम्बन्धित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले काम सुरु गरेको छ। सहकारीको रकम अपचलन गर्नेहरूमाथि अनुसन्धान गर्न नसकेको सरकारले पीडित मैत्री कानून निर्माण गर्नेमा भने शङ्का छ।
सहकारी क्षेत्र उठ्नै नसक्ने गरी थिलो थिलो भएपछि बाध्य भएर सरकार नयाँ सिराबाट सहकारी ऐन निर्माणमा जुटेको छ। विद्यमान कानुन र नियामक संरचनाबाट सहकारीको समस्या समाधान गर्न सम्भव नभएको निष्कर्षसहित सरकारले सहकारी पीडितको समस्या सम्बोधन गर्न फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय गरेको हो।
सहकारीको समस्याका बारेमा आज हाम्रो मन्त्री परिषदको बैठकमा एकदमै गम्भीरतापूर्वक छलफल भयो। यस सम्बन्धमा तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्याको समाधानको प्रक्रिया सुरु गर्ने भन्ने निर्णय भएको छ।
स्वार्थबाजी नै सहकारी ऐन र यसमा रहेका छिद्रहरूबारे प्राइम टेलिभिजनले यसअघि पनि पटक पटक विशेष रिपोर्ट प्रसारण गरेको थियो। प्रचलित सहकारी ऐन 2075 र संशोधनहरूमा सहकारी खोल्न चुक्ता पुँजी, सहकारीमा हुने कारोबारको स्रोत, सहकारीमा बचत र लगानीको सीमारेखाबारे स्पष्ट कानुन छैन। सहकारी ऐन 2048मा एनजिओ, गुठी, क्लब र कम्पनी पनि सहकारीको सदस्य हुन सक्ने र कम्पनीमा पनि ऋण प्रवाह गर्न पाउने फाइदा उठाउँदै स्वार्थ समूहले करोडौं रुपियाँ ऋण लिने र कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट पन्छिँदा कैयौं सहकारीमा सर्वसाधारणको अरबौं पैसा डुबेको छ र स्वार्थ समूहलाई ठगी गर्न सहज बनाउने त्यो व्यवस्था सहकारी ऐन 2048मा भएका छिद्रहरूलाई सुधार गर्न बनेको सहकारी ऐन 2074मा पनि छ। त्यस्तै सहकारीको शाखा विस्तारबारे पनि ऐनमा स्पष्ट कानुन छैन। सहकारीमा समस्या उत्पन्न भए या सहकारी समस्याग्रस्त भए कति समयभित्र व्यवस्थापन गर्ने, कति समयभित्र बचतकर्ताको पैसा फिर्ता गर्ने भन्ने बारे स्पष्ट कानुनी व्यवस्था छैन। कानुनमा रहेका यिनै छिद्रहरूलाई सच्याउने उद्देश्यसहित सरकारले अब ऐन संशोधन वा पुनर्निर्माणको तयारी गरिरहेको छ।
मौजुदा सहकारी ऐनमै संशोधन गर्दा उपयुक्त हुने हो वा नयाँ सहकारी ऐन ल्याउनु पर्ने हो भन्ने विषयको चाहिँ हामी अब यथाशीघ्र हामी चाहिँ एउटा निष्कर्षमा पुगेर त्यो हामी अगाडि बढाउँछौँ। र त्यसै गरी चाहिँ यो सहकारी सम्बन्धी नियामक निकाय स्थापना गर्ने लगायतका केही कानुनी संरचनाहरू जुन बनाउनु पर्ने थियो, ती संरचनाहरूको लागि आगामी आर्थिक वर्षमा हामीले बजेट व्यवस्था पनि गर्दैछौँ। जस्तो बचत तथा कर्जा संरक्षण कोषदेखि लिएर कर्जा सूचना केन्द्र, कर्जा असुल न्यायाधिकरण लगायतका चाहिँ यो दोस्रो तहको चाहिँ नियामक निकायको स्थापनाको लागि चाहिँ हामीले बजेट व्यवस्था पनि गरेर अगाडि बढ्ने प्रयासमा रहेका छौँ।
उसो त यसअघि पनि कानुन संशोधन या पुनर्निर्माण नभएका होइनन्, तर कानुन निर्माताले नै छिद्रले भरिएको कानुन बनाउँदा सहकारी पीडितहरूले न्याय पाएका छैनन्। यसर्थ सरकारले अहिले कानुन निर्माण गरी समस्या समाधान गर्ने विषयमा पनि पीडित बचतकर्ताहरू विश्वस्त हुन सकेका छैनन्।
ढिलो न्याय पाउनु भनेको न्याय नदिनु सरह हो। त्यो सबैले चाहिँ महसुस भएकै कुरा हो, थाहा भएकै कुरा हो, होइन। अब यो ऐन बनाएर तपाईँको 10 वर्ष मान्छे हामीसँग तपाईँको कतिौँ मान्छेहरू सुसाइड गरेका प्रमाणपत्रहरू हामीसँग आइसकेका छन्। अब कति मान्छेहरूको तपाईँको 80 वर्ष, 70 वर्ष, 90 वर्षका हुनुहुन्छ, मृत्यु भइसकेको छ। अब तपाईँको त्यो ऐन कहिले ऐन बनाउने, अब कहिले फिर्ता गर्नु?
सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2080 भदौमा बुझाएको प्रतिवेदनमै सहकारी समस्या समाधानका लागि नीतिगत र कानुनी सुधार गर्न सुझाएको थियो। सरकारले ढिलो गरी पीडितहरूको समस्या समाधान गर्न ऐन संशोधन गर्ने वा नयाँ ऐन निर्माण गर्ने निष्कर्षमा पुगेको छ। अब पीडित मैत्री ऐन ल्याउँछ या छिद्र सहितको ऐन ल्याउँछ, त्यसरी नै सरकारको नियत प्रष्ट हुनेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुध बेचेको भुक्तानी नपाएपछि किसानहरू बारम्बार आन्दोलन गर्नुपर्ने अवस्थामा छन्। निजी क्षेत्रले करिब 6 अर्ब र सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले 1 अर्ब रकम भुक्तानी नगर्दा किसानहरू मारमा छन्।
दुध बिक्रीको ठूलो रकम बक्यौता रहँदा किसानहरूलाई घर खर्च धान्नै गाह्रो परेपछि केही समय अघि दुध किसानहरूले सडकमै दुध पोखेर सरकार विरुद्ध आन्दोलन गरेका थिए। निजी क्षेत्रले करिब 6 अर्ब भुक्तानी दिन बाँकी रहेकामा सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले करिब 1 अर्ब 48 करोड भुक्तानी दिन बाँकी रहेको थियो। विभिन्न ठाउँका किसानहरूले सडकमै दुध पोखेर आन्दोलन सुरु गरेपछि गत फागुनमा सरकार र किसानबीच 5 बुँदे सहमति भएको थियो। तर झण्डै महिना दिन नाग्दा समेत दुध किसानले बक्यौता रकम पूर्ण रूपमा पाउन सकेका छैनन्।
गत हप्ता चाहिँ 40 करोडभन्दा बढी रकम चाहिँ भुक्तानी भइसकेको अवस्था छ भन्ने चाहिँ अब बाँकी 1 अरब पैसा चाहिँ अब चाहिँ क्रमशः चाहिँ त्यसलाई चाहिँ अब भुक्तानीको प्रक्रियामा स्रोतलाई अब भनौँ न आफ्नो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्दै अबको सालाखाला 2 महिना जस्तोमा चाहिँ दुग्ध विकास संस्थानले चाहिँ अब त्यो अहिलेको जुन ग्याप छ त्यसलाई फुलफिल गर्ने गरी चाहिँ काम गरिरहेको अवस्था चाहिँ हो।
दुग्ध विकास संस्थानले किसानलाई अझै 1 अर्ब रुपैयाँ तिर्न बाँकी नै छ। भुक्तानी गरेको 40 करोड रुपैयाँ पनि दुग्ध विकास संस्थान आफैले दिएको होइन। अर्थ मन्त्रालयले करिब 30 करोड सहुलियत ऋणबाट सो रकम भुक्तानी गरेको हो। कृषि तथा पशुपक्षी मन्त्रालयले दुग्ध विकास संस्थानले बाँकी रहेको 1 अर्ब रुपैयाँ पनि 2 महिनाभित्र भुक्तानी गरिसक्ने दावी गरेको छ। अहिले दुधको मौजदात बाँकी रहेको र बिक्री नभएकाले भुक्तानी दिन नसकिएको दावी गर्दै आएको डीडीसीले 2 महिनाभित्र मौजदात दुग्ध पदार्थ बेचेर भुक्तानी दिने लक्ष्य लिएको छ।
भनौँ न थप चाहिँ दुग्ध विकास संस्थानलाई चाहिँ एउटा सहुलियतपूर्ण अहिलेको समस्यालाई समाधानको लागि 30 करोड निकासा गरिसकेको अवस्था छ होइन। अब चाहिँ दुग्ध विकास संस्थानले आफ्नै चाहिँ जुन चाहिँ मौजदात छ त्यो बिक्री भए बापत जुन उसको पनि मार्केटबाट पैसा उठाउनु पऱ्यो, त्यो सर्कुलेसन साइकल छ नि त होइन, त्यसलाई मेन्टेन गर्दै चाहिँ त्यहीबाट आउने जुन आफ्नो आम्दानी छ त्यसैबाट उसले भुक्तानी गर्छ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै किसानलाई झुट बोल्दै आइरहेको छ। किसानसँग सहमति गर्ने तर सहमति अनुसार भुक्तानी नगर्दा किसान झनै मारमा पर्दै आइरहेका छन्।
वर्षमान पुनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै पुँजी बजारलाई सुधार गरेरै छाड्ने अभिव्यक्ति दिएका थिए, तर झन्डै 2 महिनाको अवधिमा यो क्षेत्रलाई उकास्ने गरी उनले कुनै ठोस कदम ल्याउन सकेका छैनन्।
अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा वर्षमान पुनले पुँजी बजार क्षेत्रमा तत्काल सुधार गर्ने भन्दै मातहतका निकायलाई एक साताभित्र कार्य योजना पेश गर्न निर्देशन दिएका थिए। अर्थमन्त्रीको आश्वासनपछि लगानीकर्ताहरू पुँजी बजार सुधार हुन्छ भन्नेमा विश्वस्त थिए। तर झण्डै 2 महिना बित्दा समेत अर्थ मन्त्रालयले त्यो कार्य योजनालाई पल्ट्याएर हेर्न भ्याएको छैन। अहिले स्वयं अर्थमन्त्रीले नै यो सुधारको कार्य योजनाप्रति चासो दिएका छैनन्। अर्थमन्त्री पुनले सस्तो लोकप्रियताका लागि पुँजी बजार सुधार्ने योजना ल्याउने बताए पनि व्यवहारमा भने लागू गर्न सकेका छैनन्।
सेयर बजारमा बेला बेला तलमाथि भइरहेछ। यी सेयर बजारलाई चाहिँ अब त्यहाँ भएका समस्याहरूलाई कति सुधार गर्नुपर्ने, संरचनागत रूपले, नीतिगत रूपले सुधार गर्ने कुरा एकदम ओपनली हामीले सुधार गर्नुपर्छ सेयर बजार, किनभने त्यहाँ 60 लाखभन्दा धेरै ग्राहकहरू त्यसमा चाहिँ ऊ चाहिँ सेयर होल्डरहरू त्यसमा रहेको अवस्था छ। त्यो कुरोलाई हामीले एकदम गम्भीर रूपले नयाँ क्षेत्र हो, विगतमा त्यो थिएन, अहिले चाहिँ 60 लाख व्यक्तिहरूको दैनिक काम व्यवहार अथवा भविष्यसँग जोडिएको छ। असाध्यै संवेदनशील रूपले हेर्नुपर्ने छ। म यहाँ भन्छु त्यसमा।
सरकारले वैशाख 16 र 17 मा लगानी सम्मेलन गर्दैछ। सम्मेलन मार्फत विदेशी लगानी भित्र्याउनुका साथै व्यावसायिक माहौल बनाउने भन्दै 100 भन्दा बढी देशलाई आमन्त्रण गरिसकेको छ। तर अर्थतन्त्रको मेरुदण्ड रहेको पुँजी बजारलाई सरकारले बेवास्ता गरेको भन्दै पुँजी बजारका लगानीकर्ताहरूले आन्दोलन गर्ने तयारी गरिरहेका छन्।
तिमी स्वदेशी लगानीकर्तालाई डुबाइरहेछौ, भगाइरहेछौ, पलायन गराइरहेछौ, अनि फेरि लगानी ल्याऊ भनेर विदेशी बोलाइरहेछौ। के ताला हो यो? के चाला हो यो? हामी स्वदेशी लगानीकर्ता डुबेर भाग्नुपर्ने, पलायन हुनुपर्ने, घर न घाटको हुनुपर्ने, अनि तिमी चाहिँ विदेशी लगानीकर्तालाई रातो कार्पेट ओछ्याएर 5 तारे होटलमा करोडौँ खर्च गरेर लगानी सम्मेलन गर्ने के नाटक गरे? लाज छैन अलिकति? जनताप्रतिको उत्तरदायित्व छैन तिमीलाई?
हामी पुँजी बजारमा लगानी गरेर खान्छौँ, तर लगानी गर्ने वातावरण बनाइदिने हो भने हाम्रो आन्दोलन त हामी भोलिको लागि हाम्रो कार्यक्रम बनेको माइतीघर मण्डलामा हामीले उपस्थित भएर आफ्नो चाहिँ सरकारले अब हामीले बोलेको सुनेन, हामी मुखमा कालो टेप लगाएर पट्टी टाउकोमा चाहिँ कालो रिबन बाँधेर हामी हातमा प्ले कार्ड बोकेर उभिने हो। राज्यलाई हामीले सुनाउने, अहिले राज्यले कानले हामीले बोलेको उसको कानले सुन्दैन भने सरकारको आँखा फुटेको छैन होला, त्यो आँखा फुटेको छैन भनेर हामी मुखमा टेप लाउँछौँ र हामी प्ले कार्ड बोकेर देखाउँछौँ।
बिहिबार लगानीकर्ता र अर्थ मन्त्रालयका प्रतिनिधि पुँजी बजारको सुधारका लागि पहिलो चरणको छलफल भएको थियो। उक्त छलफलमा अर्थ मन्त्रालयले पुँजी बजारको विकास र विस्तारमा सरकार गम्भीर रहेको भन्दै लगानी सम्मेलनपछि आवश्यक छलफल गरी निर्णय लिने प्रस्ताव गरेको थियो। तर लगानीकर्ता भने लगानी सम्मेलनको मुखमा सरकारलाई अल्टिमेटम दिएर आफ्नो माग सम्बोधन नभए आन्दोलन गर्ने धम्की दिँदै आएका छन्। यसले कतै लगानी सम्मेलनको वातावरण नै बिग्रिने त होइन भन्ने आशंका उब्जिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचन अन्तर्गत आज इलाम र बझाङमा मतदान जारी। साँझ 5 बजेसम्म मतदान गर्न सकिने मतदाताको उत्साहजनक सहभागिता। विश्वको प्रदूषित शहरको सूचीमा आज पनि काठमाडौँ पहिलो स्थानमा, दोस्रो चीनको राजधानी बेजिङ र तेस्रोमा भियतनामको हानोई। सरकार र दुग्ध किसान बीचको 5 बुँदे सहमति अलपत्र, अझै 7 अर्ब बक्यौता बाँकी रहेको किसानहरूको गुनासो, सरकार उदासीन। अमेरिका र चीनका विदेश मन्त्री प्रत्यक्ष आरोप प्रत्यारोपमा चीनले रुसलाई इन्धन सहयोग गरेको अमेरिकाको आरोप, सीमा ननाग्न अमेरिकालाई चीनको चेतावनी।
र नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 cricket श्रृङ्खला आजबाट सुरु हुँदै सम्पूर्ण तागत लगाएर खेल्ने कप्तान पौडेल र प्रशिक्षक देसाईको भनाई। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।